ओ भीम भाइ, एक्लै लुरु लुरु पो आइरहेछौ त।
हेलो साथीहरू, तपाईहरुले त भुन्टी एपिसोड न्यू भाग त हेरिसक्नुभयो होला साथीहरू। अब भने भरे आउने एपिसोडमा तपाईहरु हेर्नका लागि इच्छुक को को हुनुहुन्छ साथीहरू, हाम्रो च्यानललाई लाइक गरी सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सिनु होला साथीहरू। र भने भरेको एपिसोड भने एकदम धेरै नै मनोरञ्जन हुनेवाला छ साथीहरू। को को हुनुहुन्छ पर्खाइमा कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला र हेर्नुहोला यो छोटो
खै त पुलिस?
को पुलिस? के का पुलिस? एउटा भाइ भएर दाइको सम्मान गर्नुपर्छ भन्ने कुरा भुलिस? भाइ हुँ भाइ, दाइलाई माया गर्छु, दाइ
साथीहरू। अब भने भुन्टी जस्तो अनुहार परेको केटी मान्छेले भने भीमलाई भने सुधारिसकेको अवस्था देख्न सकिन्छ साथीहरू। र भने यता छिमेकी मोटे दाईले उचालिरहेको कुरा पनि अब भने भीमले अब उनीहरूको कुरो पनि पत्याउनेवाला छैनन् साथीहरू। जे भो राम्रै भो साथीहरू। अब भने दाजु भाउजूसँग भीम भने मजाले मिलेर बस्ने भइसकेका छन् भने साथीहरू। उता भने फेरि भूमिका भने फेरि तनाव दिइरहेको छ साथीहरू। अब भने फेरि भूमिकासँग साथै बालकुमारी पनि पहिलेको अवस्थामा पुगिसकेको देख्न सकिन्छ भने साथीहरू। यो भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू।
सम्मान गर्छु, दाइलाई चौकी पुर्याउने, दाइको बदनाम गर्ने यो भाइले कदापि गर्दैन।
ओ भीम भाइ, तिमी बोलाइ क्या हो? खुस्क्यो?
खुस्क्यो दाइ खुस्क्यो, नराम्रो
साथीहरू अब भने भीमलाई भने अब मोटे दाईले केही लछर पछर गर्न सक्दैनन् भन्ने देख्न सकिन्छ साथीहरू। तपाईहरू पनि कतिको खुसी हुनुहुन्छ साथीहरू? यदि खुसी हुनुहुन्छ भने साथीहरू भीम भनेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नबिर्सिनुहोला साथीहरू।
कुरा जति सबै खुस्क्यो। अब मैले आफूभित्र राम्रो राम्रो कुराको बास गरायो भने हाम्रो जोडी बाँधिन्छ।
जोडी बाँधिन्छ अरे? होइन है भीम भाइ, कोसँग जोडी बाँधिन्छ?
अब कोसँग भन्नु दाइ, कोसँग भन्नु, कसरी भन्नु, तपाईँले चिन्नु नै हुन्न, त्यही भएर अहिले लाग्यो म।
ए भाइ, तिमीलाई जिन्दगीभर दाइको पुच्छर भएर हिँड्ने मन छ, बङ्गाल भएर हिँड्ने मन छ। मैले भनेको कुरा मानेर तिमीले दाइलाई सजाय दिलाएको भए तिमी रातारात करोडपति हुन्थ्यौ।
करोडपति होइन क्या दाइ, करोडपति होइन, मलाई उनको पति हुनु छ। म उनको
साथीहरू के अब साथीहरू अब भीमले देखेको केटी भने सुकुमाया या भुन्टी नै हुन्छन् त, के हुन्छन् त साथीहरू? यो भने आजको एपिसोडमा आउनेछ साथीहरू, हेर्न नभुल्नुहोला। र हाम्रो च्यानललाई यदि नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब अनि लाइक गर्न नबिर्सिनुहोला साथीहरू।
पति हुन पाएँ भने करोडपति होइन, लखपति होइन, हजारपति पनि होइन, सयपति मात्रै हुन परे पनि म खुसी हुन्छु दाइ, म खुसी हुन्छु, म राजी।
साथीहरू खुसीको कुरा अब भीमले भने साथीहरू नराम्रो कुरालाई फालेर भने राम्रो कुरालाई बास दिने भइसकेका छन् भने साथीहरू। अब भने साथीहरू तपाईलाई कस्तो लाग्यो त भीमको अभिनय एक्टिङ कस्तो लाग्यो साथीहरू? अनि तपाईहरू भुन्टी सिरियलको कसको फ्यान हुन्छ साथीहरू? कमेन्ट बक्समा लेखी अवश्य पठाउनुहोला।
होइन है भाइ, तिमी यस्ता कुरामा राजी? तिमी कस्तो पाजी? तिमीले त जाबो एउटा केटीको लागि पुरै मन परिवर्तन गर्यौ त, त्यही पनि यति छिटै।